मकर संक्रान्ति सनातन वैदिक परम्परामा अत्यन्त महत्त्वपूर्ण मानिने खगोलीय, धार्मिक तथा सांस्कृतिक पर्व हो। सूर्यले एक राशिबाट अर्को राशिमा प्रवेश गर्ने यस प्रक्रियालाई संक्रान्ति भनिन्छ। ज्योतिषशास्त्र अनुसार सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिनलाई मकर संक्रान्ति भनिन्छ। यही दिनदेखि सूर्य उत्तरायण हुने भएकाले यसलाई अत्यन्त शुभ र पुण्यदायी समयको आरम्भका रूपमा लिने गरिन्छ। नेपालमा यो पर्व माघे संक्रान्तिका नामले प्रसिद्ध छ भने नेवार समुदायमा यसलाई घ्यचाकु सल्हु भनेर चिनिन्छ। यस्तै तराई मधेस क्षेत्रमा तिला संक्रान्ति तथा थारू समुदायमा माघी पर्वका रूपमा मनाइने यो चाडले नेपालको सांस्कृतिक विविधतालाई सुन्दर ढङ्गले उजागर गर्छ। मकर संक्रान्तिदेखि दशौं सौरमास अर्थात् माघ महिना सुरु हुन्छ। माघ महिना स्वयंमा तपस्या, संयम, स्नान, दान र साधनाको प्रतीकको महिना मानिन्छ। यस अवधिमा गरिने धार्मिक कार्यहरू विशेष फलदायी हुने धार्मिक जनविश्वास रहँदै आएको छ। सूर्य उत्तरायण भएपछि दिन क्रमशः लामो हुँदै जान्छ र रात छोटो हुन थाल्छ। यस परिवर्तनलाई अन्धकारबाट उज्यालोतर्फ, जडताबाट चेतनातर्फ र नकारात्मकताबाट सकारात्मकतातर्फको यात्राका रूपमा व्याख्या गर्ने गरिन्छ। यही कारणले मकर संक्रान्तिलाई नयाँ ऊर्जा, नयाँ आशा र नयाँ चेतनाको पर्वका रूपमा पनि लिने गरिन्छ। धार्मिक दृष्टिले मकर संक्रान्ति सूर्यनारायणको विशेष पूजा गर्ने दिन हो। सूर्यलाई सम्पूर्ण जगतको जीवनदाता, समयको नियन्ता र ऊर्जा स्रोतका रूपमा पूजा गरिन्छ। यस दिन बिहान सबेरै उठी नदी, कुण्ड वा जलाशयमा स्नान गरी सूर्यलाई अर्घ दिने, मन्त्र जप गर्ने र श्रद्धापूर्वक सूर्य उपासना गर्ने परम्परा छ। यसो गरेमा शारीरिक रोग, मानसिक क्लेश र जीवनका बाधा हट्ने विश्वास गरिएको छ। मकर संक्रान्तिमा गरिने पितृतर्पण र दानलाई पनि अत्यन्त पुण्यदायी मानिन्छ। तिल, जल, वस्त्र तथा अन्न दान गर्दा पितृहरू तृप्त हुने र कुलमा सुख शान्ति कायम हुने जनविश्वास रहिआएको छ। मकर संक्रान्तिको सांस्कृतिक पक्ष पनि अत्यन्त समृद्ध छ। नेवार समुदायमा मनाइने घ्यचाकु सल्हु यस पर्वको महत्त्वपूर्ण अभिव्यक्ति हो। घिउ र चाकु जस्ता परिकार सेवन गर्ने परम्परा केवल स्वादसँग मात्र सम्बन्धित छैन, यसको गहिरो स्वास्थ्य र जीवनशैलीसँगको सम्बन्ध छ। जाडो मौसममा शरीरलाई न्यानो राख्न, शक्ति बढाउन र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न यस्ता परिकारहरू उपयुक्त मानिन्छन्। घ्यचाकु सल्हु पारिवारिक जमघट, आपसी सद्भाव र सांस्कृतिक निरन्तरताको प्रतीक बनेको छ, जहाँ पुस्तौंदेखि चलिआएका परम्पराहरू नयाँ पुस्तामा हस्तान्तरण हुन्छन्। माघे संक्रान्तिमा खाने परिकारहरू ऋतु अनुसारको वैज्ञानिक सोचमा आधारित छन्। तिल, घिउ, चाकु, तरुल र अन्य परिकारहरूले शरीरलाई आवश्यक ऊष्मा र पोषण प्रदान गर्छन्। यसले देखाउँछ कि प्राचीन संस्कृतिमा खानपान केवल स्वादको विषय नभई स्वास्थ्य विज्ञानसँग गहिरो सम्बन्ध राख्थ्यो। यही कारणले मकर संक्रान्तिलाई स्वास्थ्यप्रद पर्वका रूपमा पनि लिन सकिन्छ। यस दिन अपनाइने स्नान, संयम र शुद्ध भोजनले शरीर र मन दुवैलाई शुद्ध बनाउने मान्यता छ। सामाजिक दृष्टिले मकर संक्रान्ति मेलमिलाप र एकताको पर्व हो। यस दिन परिवारका सदस्यहरू एकत्रित भई सँगै भोजन गर्ने, आफन्त तथा छिमेकी भेटघाट गर्ने र पुराना मनमुटाव बिर्सने चलन छ। समाजका सबै वर्गका मानिसहरू एउटै दिन एउटै भावनाका साथ पर्व मनाउँदा सामाजिक सद्भाव बलियो हुन्छ। थारू समुदायमा मनाइने माढी पर्व यसै पर्वको अर्को रूप हो, जहाँ नयाँ वर्षको सुरुवात, सामुदायिक निर्णय र सामूहिक उत्सव गरिन्छ। यसले मकर संक्रान्तिलाई केवल धार्मिक सीमाभित्र सीमित नराखी सामाजिक चेतनासँग जोडिदिएको छ। योग र साधनाको दृष्टिले पनि मकर संक्रान्तिको विशेष महत्व छ। उत्तरायण सुरु भएपछि ध्यान, योग र आध्यात्मिक अभ्यासका लागि समय अनुकूल मानिन्छ। यही कारण माघ महिनामा साधनामा लाग्ने परम्परा व्यापक छ। मकर संक्रान्तिदेखि सुरु गरिएको ध्यान वा व्रत सफल हुने विश्वास गरिएको छ। यसले मानिसलाई बाह्य संसारसँग मात्र नभई आफ्नो अन्तरात्मासँग पनि जोड्ने काम गर्छ। यसरी हेर्दा मकर संक्रान्ति सूर्यको राशि परिवर्तनको खगोलीय घटना मात्र नभएर यो धर्म, विज्ञान, संस्कृति, स्वास्थ्य र समाज सबैलाई एउटै सूत्रमा बाँध्ने समन्वयात्मक पर्व हो भन्ने बुझिन्छ। यस पर्वले प्रकृतिको लयसँग मानव जीवनलाई जोड्दै सन्तुलित, स्वस्थ र सद्भावपूर्ण जीवनयापनको सन्देश दिन्छ। माघे संक्रान्ति वा घ्यचाकु सल्हु नेपाली समाजको आत्मा बोकेको पर्व हो, जसले परम्परा र आधुनिकताको बीच सेतुको काम गर्दै पुस्तौंदेखि हाम्रो सांस्कृतिक पहिचानलाई जीवन्त राख्दै आएको छ।